2082 साल चैत्र महिनाको म मिथुन राशि लिएर उपस्थित भएको छु। 2082 साल सकिँदै गर्दा 2083 साल लाग्नु अगाडि अन्तिम चैत्र महिना मिथुन राशिका व्यक्तिहरूलाई देश विदेश, शिक्षा, सन्तान, घर घडेरी, प्रेम जीवन, श्रीमान श्रीमती बीचको कुराहरू र रोग ऋणहरू, विभिन्न क्षेत्रमा ग्रहहरूको परिवर्तन के कस्तो छ र 2082 साल सकिँदै गर्दा 2083 साल लाग्दै गर्दा तपाईले कस्ता कस्ता फलहरूको प्राप्ति गर्नुहुनेछ। यहाँ मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता, राज, पद, प्रतिष्ठा, देश विदेश आदि संस्थाहरू लगायत तपाईको जीवनमा हामीले धेरै महत्त्वपूर्ण चर्चाहरू गर्नेछौँ र निकै महत्त्वपूर्ण भिडियो रहनेछ। म पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई साथ दिनुहुने, माया गर्नुहुने र हाम्रो एस्ट्रो दर्शन परिवार लगायत फेसबुकमा जोडिनुभएका, पेजमा जोडिनुभएका, टिकटकमा जोडिनुभएका, युट्युब च्यानल मार्फत हामीलाई माया र साथ दिनुहुने सम्पूर्ण गुरु माता पिताप्रति मेरो आदर, सम्मान र नमन छ। र भगवान विष्णु, मा लक्ष्मी, दुर्गा भवानी माता, हनुमानजी, शिव भगवानले तपाईँ परिवारमा कल्याण र रक्षा गरून्, कुलपितृहरूको कृपा आशीर्वाद प्राप्ति होस्। म भगवानको चरण कमलमा नमन गर्दै आज विशेष गरेर जति पनि मिथुन राशिको हुनुहुन्छ, चैत्र महिना 2082 साल अन्तिम, यो वर्षको अन्तिम महिना र 83 लाग्नुभन्दा अगाडिको ग्रहहरूले के कस्तो फल दिँदैछन्, यो बेलामा सूर्य, मङ्गल, बुध, शुक्र, बृहस्पति, शनि लगायत यी ग्रहहरूको ठुलो परिवर्तन छ र कई प्रकारको योगहरू पनि बनिरहेको छ। त्यस्तो परिवेश परिस्थितिमा हामीले मिथुन राशिको बारेमा आज महत्त्वपूर्ण चर्चा गर्नेछौँ। अब पहिला त सूर्यले राशि परिवर्तन गर्नेछन्। सूर्य मीन राशिमा चैत्र महिनामा प्रवेश गर्नुहुनेछ। चैत्र महिना एकदमै ठुलो परिवर्तनशील महिना हो र कर्म स्थानमा धेरै ग्रहहरूसँगको जम्का भेट हुनेछ सूर्यको। सूर्य नौ ग्रहका राजा हुन्, जस्तै मङ्गल ग्रह, बुध ग्रह, शुक्र ग्रह लगायत शनिसँगको चार चारवटा ग्रहको चतुर्ग्रह योग बन्दैछ र ठुलो परिवर्तनशील महिना पनि मानिन्छ र सबैका लागि राम्रो नराम्रो मानव जीवन प्राकृतिक विभिन्न क्षेत्रमा छ। अब मिथुन राशिका लागि सूर्य तेस्रो स्थानको स्वामी, पराक्रम भावको मालिक तपाईको लागि सूर्य मीन राशि दशम स्थान, कर्म स्थान, जागिर, पेसा, व्यापार, राज्य भावमा चाहिँ गोचर गर्नुभएको छ। यो मिथुन राशिलाई चाहिँ जीवनको कल्पना नगरेको त्यस्तो एउटा शक्तिशाली व्यक्तिको रूपमा चाहिँ तपाईलाई उभ्याउँदै हुनुहुन्छ सूर्य भगवानले, जसले कुनै पनि पोलिटिसियन तपाईको आफ्नो करियरलाई लिएर, शिक्षालाई लिएर, यात्रालाई लिएर, धर्मलाई लिएर धेरै प्रकारको खुसीसँग जोडिएको छ र त्यो खुसीहरू तपाईँ आफूले सदुपयोग जीवनलाई, समयलाई गर्न जानेमा र मार्गलाई अगाडि बढाउन सकेमा सबै प्रकारको खुसीहरू सूर्य भगवानका कारणले प्राप्त गर्न सक्ने, हासिल गर्न सक्ने, करियरको सिलसिलामा तपाईँको धेरै राम्रो यात्राहरू र जुन कार्यको लागि, जुन कर्मको लागि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ त्यो सम्पूर्ण चिजहरू हजुरको भाग्यमा देखिन्छ। करियर, व्यापार, व्यवसायबाट तीव्र गतिबाट अगाडि बढ्नेछन्, इच्छा मनोकामना सबै पूर्ण हुनेछन् र रात दिन दुई गुणा रात चौगुना गरी प्रगति र अत्याधिक राम्रो परिणामहरू पनि यही बेलामा प्राप्ति गर्नेछ र तपाईँको कमाई, इन्भेस्ट, मुनाफा, मौकाहरू, बिजनेस क्षेत्रहरू, करियरका क्षेत्रहरू बेहतर राम्रा रहनेछन् र इच्छा र मनोकामना पनि लगभग सम्पूर्ण पुर्याउनेछन् र प्रतिस्पर्धीहरूलाई टक्कर दिन सक्ने, विजय हासिल गर्न सक्ने र खुसीहाली जीवनको योगहरू पनि यस मिथुन राशिलाई देखिन्छ। चैत्र महिना 2082 साल अन्तिम महिना आर्थिक संस्था, सेभिङ भाव पूर्ण सन्तोषजनक छ। यो समयमा आम्दानीको स्रोतहरू बढ्नेछ, वृद्धि हुनेछ, खुसी जीवनको योगहरू छ। निजी जीवन, प्राय आफ्नो क्षेत्र, जीवनसाथी, इष्टमित्रप्रति बेहतर समझदारी र गहिरो लगाव र धर्म कर्मसँग सम्बन्धित शिक्षा, धर्म, शुभ कार्य र मङ्गलिक कार्य, स्वास्थ्यको मामिलामा पनि आनन्द लिन सक्ने र आत्मविश्वास र जोस बनिरहने र जसका कारणले स्वयं आफूलाई चाहिँ अत्याधिक ऊर्जाको महसुस फिलहरू हुन सक्ने योगहरू र ओम बुम बुधाय नमः बुध ग्रहको हवन पूजा आराधना गर्दाखेरि यो राशिको व्यक्तिहरूले एउटा पोजिटिभ र एउटा सकारात्मक पक्षलाई चाहिँ हासिल गर्नुहुनेछ। त्यो जीवनको कल्पना नगरे भन्दा फरक छ तपाईँको जीवनमा र छुट्टै प्रभावको एउटा शक्ति र इच्छाको पनि वृद्धि हुनेछ मिथुन राशिलाई। भगवान श्री गणेशले तपाईँलाई भन्दै हुनुहुन्छ, यो गोचर तपाईँको सूर्यको गोचर छ चैत्र महिना 2082 साल। तपाईँले प्राकृतिक परिस्थितिबाट मुक्ति दिने एउटा ग्रहको योग बनेको छ। लामो समयदेखि चलिरहेका कुनै पनि प्रकारका समस्याहरू अन्त हुनेछन्, विजयको पक्षमा उभिनेछ, राज्य र धर्म र एउटा कर्मस्थानमा उभिनेछ। समय बुबा आमाको सद्भावलाई ध्यानमा राखेर ध्यान दिएर तपाईँ अगाडि बढ्नुहुन्छ भने कुनै पनि प्रकारको विदेशी कम्पनीसँग आबद्ध रहनुहुन्छ भने फेरि तपाईँको लागि या अन्य कुनै पनि कर्मका लागि या करियरकै लागि होस् या एजुकेसनको लागि होस्, हर क्षेत्रका ती प्रयासहरू मिथुन राशिलाई चाहिँ पूर्ण गर्न चाहनेहरूका लागि यो समय चाहिँ तपाईँको राम्रो छ। सेवा र विदेशी नागरिकताको सम्बन्धमा राम्रो देखिन्छ र मल्टिनेसनल कम्पनीसँग जोडिएर काम गर्नको लागि यो तपाईँको सरकारको पूर्णत सहयोगहरू, कामसँग सम्बन्धित तपाईँको निर्णय र कार्यहरूको प्रशंसा पनि तपाईँले निरन्तर प्राप्ति गर्नमा कुनै प्रकारको त्यो अवरोध, त्यो सङ्कट, त्यो समस्याहरू देखिँदैन र अद्भुत शुभ योगहरू देखिएको छ, राम्रो देखिएको छ, खुसी देखिएको छ र जीवनका हरेक मौकाहरू, खुसीहरू प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्। त्यसका कारणले गर्दाखेरि जीवनमा धेरै राम्रो प्रतिफल, परिणाम, शुभफल, इच्छा शक्ति, धन समृद्धि, राजपद प्रतिष्ठा, मान सम्मान र हरेक चिजहरूको प्राप्ति गर्न सक्नुहुनेछ र एकदमै राम्रो छ। अनि यो चैत्र महिनाभरि मिथुन राशिका व्यक्तिहरूले सूर्यको गोचर तपाईँको राशिबाट दशम भावमा पूर्ण हुँदै गर्दाखेरि तपाईँको एउटा राम्रो रहन सक्ने व्यवसायले आफ्नो जीवन र व्यापारिक क्षेत्रमा उन्नति गर्ने समयको योग छ। यस अवधिमा तपाईँको मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने योगहरू देखिएका छन्। भविष्यलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। तपाईँको लागि अद्भुत सोचेभन्दा राम्रो उन्नति प्रगति गर्ने प्रयासहरू यस अवधिमा तपाईँको मान सम्मान प्रतिष्ठाको वृद्धि समेत हुने निरन्तर देखिएको छ। भविष्यलाई दृष्टिमा राखेर कतिपय विषयवस्तुहरू र महत्त्वपूर्ण साहसी निर्णयहरू लिने र तपाईँले चाहिँ यो महिनामा आफ्नो व्यापारिक क्षेत्रबाट अद्भुत राम्रो नाफा कमाउने समय र तपाईँले कमाएको धन सम्पत्ति आर्जित गर्ने, सेभिङ गर्ने योगहरू पनि बनाएको देखिन्छ। कुनै प्रकारको रोकिएका कामहरू पनि यो समयमा लगभग पूर्ण हुनेछन्। विद्यार्थीहरूले चाहेको उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ र यो समय समग्रमा यो महिना अनन्त क्रियाशील र व्यस्त रहने महिना रहनेछ। माता पिता वरिष्ठ व्यक्तिगतको सहयोगहरू सद्भावहरू मिल्ने र यस महिना अवधिमा गरिएको कडा मेहनतले र परिश्रमले पनि राम्रो परिणामहरू पाउन सक्ने योगहरू देखिन्छ। जीवनको प्रत्येक पक्षमा खुसीहरू हासिल गर्न सक्नुहुनेछ भन्ने कुराहरू ग्रहले देखाउँछ। अब त्यसपछि चाहिँ तपाईँको मङ्गल, बुध, शुक्र आदि ग्रहहरूको पनि परिवर्तन छ। बुध चाहिँ मार्गी हुनेछन् मिथुन राशिमा। बुध देवगुरु बृहस्पति मार्गी हुनेछन् मिथुन राशिमा। यसले तपाईँको छैटौँ र 11औँ भावको स्वामी र प्रतिनिधि भएर वर्तमान समयमा तपाईँको यो गोचर भाग्य भावमा मार्गी हुनेछन्। भाग्य भावमा मार्गी हुँदै गर्दा देवगुरु बृहस्पतिको हामीले कुराकानी गरेका छौँ। मीन राशि धनु राशिको मालिक हुनुहुन्छ। सकारात्मक र नकारात्मक दुवै प्रकारको परिणाम, मान्छे अलिकति भ्रमित स्थितिहरू, अलिकति के गरौँ कसो गरौँ, सही र गलत छुटाउनमा अलिकति पोजिटिभ पनि छ नकारात्मक पनि छ। मङ्गल ग्रहको कारण या बृहस्पतिको कारण, युतिको कारण चाहिँ कहिलेकाहीँ त्यस्तो हुन सक्छ। फेरि पनि नवम भाग्य भावमा हुनु भनेको एउटा नकारात्मक विचार पनि आउन सक्छ, सकारात्मक विचार पनि आउन सक्छ। यसलाई बुझेर अगाडि बढ्नु पर्यो, नकारात्मक पक्षबाट बच्नु पर्यो र अत्याधिक आफूले लामो समयदेखि केही राम्रो परिणामहरू खोज्दै हुनुहुन्छ भने अलि नमिल्नमा ढिलो पनि हुनसक्छ। त्यसका कारणले जागिर, पेसा, व्यापार, व्यवसाय, कामको सिलसिलामा यात्रा गर्नुपर्ने, ट्राभल गर्नुपर्ने, तपाईँको यो मौका उम्मिद केही राम्रो पनि छ, केही नराम्रो पनि छ, केही मनचाहा इच्छा मनोकामनाहरू मिल्न सक्छन्, चिन्ता बढ्न सक्छ। धेरै ठाउँमा पैसाहरू लगानी गर्दाखेरि आफूले कहीँ फसिने हो कि भन्ने जस्तो योगहरू, आम्दानीमा खर्च, विभिन्न कारणहरूसँग तपाईँ जोडिराख्न सक्ने सम्भावना छन्। निजी जीवन अहङ्कार टकरावको स्थिति, जीवनसाथीप्रति इष्टमित्रप्रति तनावहरूको स्थितिहरू आइदिन सक्छ। त्यो कारणले गर्दाखेरि स्वास्थ्यमा योग, ध्यान, विभिन्न गतिविधि अपनाएर यो समयमा बेहतरीन तरिकाले तपाईँले सम्हाल्ने कोसिस गर्नुभयो भने सबै कुराहरू पोजिटिभ हुनेछ। र बिहिबारको दिनमा व्रत राख्ने, गरिब दुखीहरूलाई भोजन गराउने आदि कामहरू गर्दाखेरि जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेछ। मिथुन राशिमा देवगुरु बृहस्पति मार्गे हुँदा कता कता स्वास्थ्यको अलिकति समस्याहरू चाहिँ नआउला भन्न सकिँदैन, किनकि स्वास्थ्यमा ग्यास्ट्रिक, पाचन क्रिया हुनसक्छ। फेरि पनि यस अवधिमा तपाईँले आफ्नो जागिर पेसासँग सम्बन्धित अवसरहरू चाहिँ पाइरहनुहुनेछ। मनोरञ्जन या कला सङ्गीत क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले यस अवधिमा अनुकूल परिणामहरू चाहिँ निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुनेछ। समय र भाग्यले तपाईँलाई उच्च अधिकारीसँगको भेटघाट गराउने योगहरू देखिएका छन्। सम्बन्ध कायम नै रहन्छ र यसले तपाईँलाई चाहिँ कार्यस्थलमा प्रगति, उन्नति, अर्कोतर्फ विदेशी अध्ययन गर्नको लागि इच्छुक व्यक्तिहरूले का लागि यो समय तपाईँको धेरै नै अनुकूल रहनेछ, धेरै नै फाइदाजनक पुग्नेछ र सोचेका कार्य र कर्महरू पूर्ण हुनेछन्। वहीँ गएर मङ्गल ग्रहले पहिला कुम्भ राशि अनि मीन राशिमा गोचर गर्नेछन्। 2082 चैत्र महिनामा मीन राशि कुम्भ राशिमा जो गोचर गर्ने मङ्गल ग्रह छन्, यो समय मङ्गल ग्रह षष्ठम आयभावको स्वामी प्रतिनिधि नवौं घरमै गोचर गर्नेछन्। मङ्गल महाराजले 11औं घरको स्वामी पनि हुन्। आय, इन्कम, भाग्यद्वारा सकारात्मक पोजिटिभ र नकारात्मक दुवै पक्षको सामना चाहिँ तपाईँले उतार चढावको साथसाथै गर्नुपर्ने स्थिति आउन सक्छ। मङ्गल कुम्भ राशिमा गोचर गर्दाखेरि उहाँहरू व्यापार व्यवसाय तीव्र गतिबाट एकदमै रफ्तार तरिकाले चाहिँ अगाडि बढ्ने र गोपनीयता तरिकाले अगाडि बढ्ने र विभिन्न प्रतिस्पर्धाको पनि सामना गरेर विजय हासिल गर्ने योगहरू र नोकरी मिल्ने अवसरहरू चाहिँ धेरैभन्दा धेरै देखिएको छ। जो बेरोजगारी हुनुहुन्छ उहाँहरूको मार्गहरू खुलेको छ। सामान्यतः रहेर विदेशमा काम गर्ने अवसर र यो समय सजिलैसँग प्राप्ति हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। जुन व्यक्तिले आफ्नो व्यापार व्यवसाय कर्मस्थानमा पनि राम्रो स्थानको प्राप्ति गर्नुहुन्छ, विशेष रूपबाट कामको दृष्टि लाभहरू र दौरान प्रतिस्पर्धीमा टक्कर र कठिन परिस्थितिबाट ऊर्जा तपाईँले चाहिँ मनचाहा लाभ प्राप्ति गर्न सङ्घर्ष गर्नुहुने योगहरू देखाइदिएको छ। आर्थिक जीवन गोचर यस दौरानमा धन सम्पत्ति कमाउनका लागि भाग्यको साथ देखिन्छ। भाग्यद्वारै धन सम्पत्ति प्राप्ति हुनेछ र मनचाहा लाभ प्राप्ति गर्नमा पछि पर्नुहुने छैन भन्ने कुराहरू छन्। प्रेम जीवनको दृष्टिकोण या प्रेम जीवनमा मिथुन राशिका व्यक्तिलाई रिलेसनसिपमा यो गोचर शुभ हुने छैन र जीवनसाथीको कुरालाई बुझ्नमा या सम्झन चाहिँ आफूलाई अलिकति कठिन या भ्रमित हुन सक्छ। मुख्य वजह रिस हुन सक्छ। तपाईँको रिसका कारणले त्यो समस्याहरू आइदिन सक्छन् र बाधाहरू आइदिन सक्छन्। समस्या र सङ्कटहरूको निर्माण हुन सक्ने सम्भावना चाहिँ अलि बढी देखिएको छ। त्यसका कारणले गर्दाखेरि जीवनसाथीप्रति स्वास्थ्यको अलिकति बढी अलिकति खर्चको समस्याहरू देखिएका छन्। त्यसमा अलिकति ख्याल गर्नुपर्ने स्थिति मङ्गल ग्रहबाट देखिन्छ। जब मङ्गल ग्रह मिथुन राशिमा फेरि तपाईँको यहाँ कुम्भ राशि छोडेर मीन राशिमा प्रवेश गर्नुहुनेछ, त्यति बेला भाग्यको उदय हुनेछ। कुण्डलीको नवौँ घरबाट सौभाग्य सम्बन्धित 11औँ घरको स्वामीले तपाईँलाई विगतमा गरेको लगानी, नाफा, थप प्रगति, सामाजिक सहकार्यहरू, आयोजनाहरू सक्षम हुनेछन्। कुनै प्रकारको तुलना राम्रो छैन र राज्य सुख प्रदान र लाभदायक उन्नति प्रगति, शत्रुमाथि विजय प्राप्ति र राजपद प्रतिष्ठा सम्हाल्ने योगहरू, आध्यात्मिक धर्म कर्मप्रतिको योगहरू, दाजुभाइ दिदीबहिनी तीर्थयात्रा आदि घरमा धार्मिक शुभ कार्य, मङ्गलिक कार्यहरू र कुण्डलीको नवौँ घरमा रहेको मङ्गल ग्रहले बुवा, शिक्षा, गुरुबाट पाइला पाइलामा तपाईँको सहयोगहरू र वाद विवादको सामना गर्दै मङ्गलले चाहिँ तपाईँलाई शुभ फलको वृद्धि गराउने र राजपद प्रतिष्ठाहरू प्राप्ति गराइदिने योगहरू र घर परिवारभित्रको जीवनलाई चाहिँ एकदमै सुफल प्रदान गरिदिने योगहरू पनि धेरैभन्दा धेरै बनेको देखिन्छ।
त्यो कारणले गर्दाखेरि मिथुन राशिलाई दाजुभाइ दिदीबहिनी जब मीन राशिमा यो ग्रहको प्रवेश हुन्छ, लक्ष्य र मनोकामनाहरू पूर्ण गर्नमा अत्याधिक प्रभावित र अगाडि बढ्न सक्नुहुने र मङ्गल ग्रहको योजनाका कारणले गर्दाखेरि तपाईँको यो गोचर प्रत्यक्ष रूपमा स्पष्ट रूपमा दृढ सञ्चार र भक्ति र सत्य समय तपाईँको आफ्नो रोजाइको काम गर्न सक्ने, सफल हुन सक्ने बलियो सम्भावना छ। यसबाहेक नयाँ विभिन्न उद्योग धन्दा र प्रवेश गर्न चाहनेहरूका लागि पनि केही नयाँ सुरु गर्न सकिने योजनाहरू बनाइराख्नेहरूका लागि यस अवधिमा आफ्नो प्रयासमा सफल हुन सक्ने योगहरू एकपछि अर्को देखिएको छ। त्यसका कारणले गर्दा तपाईँलाई यो समय पनि तपाईँको लागि निकै राम्रो हुन सक्छ। अनि बुध ग्रहले एकपटक मात्र होइन, बुध ग्रहले दुई पटकसम्म राशि परिवर्तन गर्नुहुनेछ। मिथुन राशिको स्वामी र प्रतिनिधि बुध ग्रह हुन्। बुध ग्रहले चैत्र महिनाभरि मिथुन राशिका व्यक्तिहरूलाई चौथो घरको लग्नेशको स्वामी र प्रतिनिधि भएर नवौँ घर कुम्भ राशिमा अनि मीन राशि अनि मेष राशि यसरी राशि परिवर्तन गर्नेछन्। चैत्र महिनामा भाग्यको अनुभूति, सुख शान्ति, समृद्धि, जग्गा जमिनसँग सम्बन्धित मामिलामा प्रत्येक क्षेत्रमा राम्रो र आर्थिक रूपमा पनि तपाईँको लागि सहज र सजिलो धन सम्पत्ति प्राप्ति, भाग्यकै कारणले गर्दा राम्रो रकमहरू प्राप्ति गर्न सक्ने, व्यापारमा अगाडि बढ्न सक्ने, नाफा कमाउन सक्ने, नयाँ स्रोत साधनहरू फेला पार्ने र तपाईँको यो समयमा आध्यात्मिक कुराहरूमा झुकाव वृद्धि, तपाईँको प्रार्थना, भगवानको कृपा, आशीर्वाद र धार्मिक गतिविधिबाट अगाडि बढ्ने, मानसिक रूपमा शान्ति मात्र होइन कि तपाईँको जीवन र स्थानलाई पनि बलियो बनाउने योगहरू चाहिँ विशेष गरेर देखिएको छ। काम, परिवारको मामिला, यात्रा हुनेछन्। बुध ग्रहले पनि तपाईँलाई धार्मिक र आध्यात्मिक यात्रासँग जोड्नुहुनेछ। तपाईँको अत्याधिक धार्मिक पक्षमा समावेश हुन सक्नुहुन्छ। पैसा कमाउने अवसरहरू प्राप्ति हुनेछन् र यससँग सम्बन्धित तपाईँको करियर प्रगति शुभ सङ्केत देखिएका छन्। पदोन्नतिको योगहरू छ, जिम्मेवारीको अवसरहरू पाउनुहुनेछ। जीवन सन्तुष्टि र खुसीहरू एकपछि अर्को खुसीहरू तपाईँको निरन्तर भइराख्नेछ। त्यो कारणले गर्दा पनि मिथुन राशिमा को स्वामी बुध ग्रहले जति पनि मिथुन राशिकै व्यक्ति हुनुहुन्छ, समय तपाईँको पक्षलाई नै शुभ देखिएको छ। र मिथुन राशिका व्यक्तिहरूलाई कुम्भ राशि, मीन राशिमा यसरी बुधको गोचरले गर्दाखेरि तपाईँको जीवनमा यो गोचर धर्म अध्यात्मसँग सम्बन्धित विषयहरूको रुचि अत्याधिक बढ्नेछ। धार्मिक संस्था र अनाथालय, वृद्ध आश्रमहरू, धार्मिक मार्गहरू, त्यसमा ठुलो मात्रामा दान र योगदान रहनेछ। विदेशी देशका साथीभाइ र आफन्तप्रतिहरूको शुभ समाचार चाहिँ मिथुन राशिले प्राप्त गर्नुहुनेछ। यदि कुनै भिसा या आवेदनका लागि या विदेश यात्राको लागि पनि यो समय तपाईँको लागि विदेश गर्न चाहनुहुने, विदेश भ्रमण गर्नुहुनेहरूको लागि एकदमै सकारात्मक देखिन्छ र अनुकूल छ र कामको प्रशंसा लगायत तपाईँको इच्छा र मनोकामनाहरू सबै पूर्ण हुनेछन्। र अन्तिममा फेरि बुध ग्रहले मीन राशिमा अलिकति नीच राशिमा प्रवेश गर्नुहुनेछ। यो समय चाहिँ बुध तपाईँको राशिको स्वामी नभइकन मीन राशि एउटा मित्र राशिमा त छन्। यस्तो अवस्थामा केही विशेष प्रभावहरू र अलिअलि छालाको समस्याहरू, रोग बिमारहरू, जोखिम स्थितिहरू आउन सक्छ। व्यवसायका क्षेत्रमा बोलीको कारक मानिएका कारक ग्रहले सम्बन्धितसँग सम्बन्धित केही व्यक्तिहरूको उतार चढावको सामना चाहिँ अन्तिम कालमा चाहिँ सामना गर्नुपर्छ चैत्र महिनामा बुधका कारणले। भगवान श्री गणेशको पूजा आराधना गरेर मात्रै ओम बुम बुधाय नमः मन्त्रको जप गर्दाखेरि तपाईहरूको लागि एकदमै राम्रो हुन्छ। अब शुक्र ग्रहले पनि राशि परिवर्तन गरेर मीन राशि, मेष राशिमा यसरी प्रवेश गर्नुहुनेछ। मिथुन राशिका व्यक्तिलाई कुण्डलीमा शुक्र ग्रहको प्रभाव मैले विशेष गरेर चर्चा गरेको छु। यो समयमा जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, शुक्र पाँचौँ घरको स्वामी हुन्, बाह्रौँ घरको स्वामी हुन्, तपाईँको मीन राशि उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ। त्यसले सन्तान, शिक्षा, बुद्धि, कला, सङ्गीत, अनलाइन, अफलाइन, डिजिटल, प्रशंसा, ऊर्जा र शक्तिको वृद्धि र धन लाभ कमाउने अवसरहरू र बाटाहरूको धेरै मार्गहरू खोलिदिएको देखिन्छ। र विभिन्न क्षेत्रमा बातचितहरू गर्न सक्ने कार्य, शुभ अवसरहरू, नोकरीका सुनहरा अवसरहरू तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ र नोकरी, बिजनेस, व्यापारमा तपाईँ जमेर अगाडि बढ्न सक्नुहुनेछ।
फाइदाजनक छ। व्यापारको राम्रो योगहरू छ, विभिन्न क्षेत्रमा इन्भेस्ट गर्ने योगहरू छन्। आर्थिक जीवन र तपाईँको लागि विभिन्न आय वृद्धिको योगहरू देखिन्छ र निजी जीवन, कल कारखाना, उद्योग धन्दा, जीवनसाथीप्रतिको खुसी, यादगार पलहरू बित्नेछन्। आफ्नो जीवन र हर कदम उनको साथ प्राप्त गर्ने, स्वास्थ्य जीवन आबादी तपाईँको लागि सम्पूर्ण कुराहरूमा मन प्रसन्नता, आफ्नो रोग प्रतिरोध क्षमता, आफू फिटफाट रहने, रोग प्रतिरोध क्षमतामा मजबुत र बलियो एक्टिभ भएर काम गर्न सक्ने योगहरू देखिएका छन्। यो तपाईँको लागि एकदमै राम्रो छ। जब शुक्र ग्रह मिथुन राशिको लागि मीन राशिमा रहँदाखेरि हरेक क्षेत्रमा जागिर, पेसा, व्यापार, व्यवसाय, निजी कल कारखाना, प्रेम, वैवाहिक, सन्तान, बुद्धि, विद्या, मान सम्मान, प्रगतिको नयाँ अवसरको योगहरू चाहिँ अत्याधिक नै रहन्छ र उपलब्धिहरू प्राप्ति भइरहनेछन् र विदेशी संस्थासँग सम्बन्धित र या विदेशी कम्पनीसँग सम्बन्धित आबद्धता रहनुहुनेहरूलाई पनि राम्रो मुनाफा, धेरै राम्रो धन सम्पत्तिहरू आर्जन गर्न सकिने, रोजगारदाताहरूले अधिकारीहरूबाट प्रशंसा, कार्यस्थलमा राम्रो फलको प्रदर्शन गर्न सक्ने र आर्थिक जीवनको बारेमा धेरै कुराहरू पैसासँग सम्बन्धित सम्भावनाहरू, जीवनका विगतका कुराहरूलाई पनि राम्रोसँग गर्न सक्ने, जीवनसाथीसँगै बाहिर घुम्ने योजना लगायत तपाईँको जीवनको प्रत्यक्ष रूपहरू, खुसीहरू, धेरै योजनाहरू बनाएर अगाडि बढाउन सक्नुहुन्छ। र अन्तिम कालमा शुक्र ग्रहले फेरि राशि परिवर्तन गरेर मेष राशि मङ्गलको घरमा प्रवेश गर्नुहुनेछ। त्यो समयको योगलाई हामीले विशेष रूपमा हेऱ्यौँ भने शुक्रको गोचरको प्रभावले ठुलो सफलता ल्याउनेछ, जुन मिथुन राशिले कल्पनै नगरेको स्थितिहरूको योगहरू देखिन्छ। सन्तानको जिम्मेवारी पुरा गर्नुहुनेछ। व्यापार र कर्मस्थान, जागिर पेसाको क्षेत्र र प्रतिस्पर्धाका क्षेत्रहरूमा पनि ठुलो सहभागिता हुने योगहरू निरन्तर एकपछि अर्को बनिरहनेछन्। विद्यार्थीहरूले राम्रो कर्म गरेर धन सम्पत्तिहरू, सफलताहरू, राजपद प्रतिष्ठाहरू, खुसीहरू, नवविवाहित जीवनहरूका लागि, जोडीका लागि र बेबी प्लानिङको समयका लागि सन्तान जन्मने र सन्तानको जन्म हुने सम्भावनाको पछि पनि तपाईँको उच्च अधिकारीहरूबाट पनि पूर्ण रूपमा एकपछि अर्को सहयोगहरू र मिल्ने र पारिवारिक वरिष्ठ अधिकारी सदस्य र दाजुभाइसँगको सम्बन्धमा पनि अद्भुत राम्रो योगहरूको निर्माण गरिदिएको देखिन्छ। र आफू चाहिँ बिग्रने र आफू रिसाउने कार्यहरू नगर्नुला। प्रेमसँग सम्बन्धित पेस आउनुभयो भने विभिन्न मामिलाहरूमा तीव्रता तपाईँको लागि शक्ति प्रदान, प्रेम विवाहको योग र चाहनुभएका अवसरहरू अनुकूल हुँदै तपाईँको जीवनलाई चाहिँ खुसी प्राप्त गर्न सक्ने योगहरू चाहिँ निरन्तर देखिन्छ। शनिदेव मीन राशिमा वक्री रहनेछन्। यो समय चाहिँ मिथुन राशिका लागि देवगुरु बृहस्पतिको प्रभावमा, बृहस्पतिको घरमा तपाईँको वक्री रहँदा शनिले विभिन्न विषयवस्तु, व्यक्तिगत विस्तार, प्रशंसता र तपाईँको ताजगी योजना, तपाईँ जान चाहनुभएको देशा र देश आदि जस्तै निष्ठा शनिले तपाईँलाई चार्टमा आफ्नो उत्तमता बिन्दुमा केही आशीर्वाद प्रदान गरेर थप्दै, जसको अर्थ प्रयास तपाईँको समयमा तपाईँले सिक्नुभएका पाठहरूबाट तपाईँले भविष्यमा अद्भुत दिनको सुरुवात गर्नुहुनेछ भन्ने कुराहरू समग्रमा देखिएको छ। यो थियो मिथुन राशि 2082 साल चैत्र महिना अन्तिम 2082 सालको अन्तिम महिनाको राशिफल। कस्तो लाग्छ आफ्ना प्रतिक्रिया दिन नबिर्सनुहोला। मैले एकदमै सबै ग्रहको विश्लेषण गरेर यो राशिफल राखेको छु। फेरि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै जानकारी लिनु छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बर, प्रोफाइलमा राखिएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, जय शम्भु, हर हर।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।